तपाईलाई स्वागत छ स्पोर्ट 360 एन्ड युट्युब च्यानलमा। टि-२० विश्वकप अघि नेपाललाई दुई ठुलो झट्का लागेको छ। साथै नेपाल क्रिकेट संघ क्यानले ग्लोबल छनौटका लागि फाइनल 14 खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। यसै बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिलो च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज साथीहरू च्यानल सब्सक्राइब गर्नुहोला। सर्वप्रथम भिडियो हेर्नका लागि साथीहरू भिडियो सुरु गरौँ। नेपाल क्रिकेट संघ क्यानले ग्लोबल छनौटका लागि अन्तिम 14 खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। यसमा कप्तान सन्दीप लामिछाने, शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, कुशल भर्तेल, आरिफ शेख, आसिफ शेख, अविनाश बोरा, जितेन्द्र मुखिया, कमल सिंह एरी, विवेक यादव, लोकेश बम, सागर ढकाल, गुलशन झा रहेका छन्। रिजर्भ खेलाडीको रूपमा कुशल मल्ल, साहब आलम, प्रदीप एरी रहेका छन्। विश्वकप अघि नेपाललाई ठुलो झट्का लागिसकेको छ। नेपाल क्रिकेट टिमको तीव्र गतिका फास्ट बलर करण केसी आगामी शुक्रबारबाट सुरु हुने टि-२० विश्वकप छनौट गुमाउने भएका छन्। नेपाल टिमसँगै ओमान आएका करणले डाँडको समस्या आएपछि 4 देशे टि-२० श्रृङ्खला पनि गुमाएका थिए। अब ग्लोबल छनौट पनि नखेल्ने कन्फर्म भइसकेको छ। करण केसीको ठाउँमा फास्ट बलर गुलशन झालाई क्यानले टिममा सामेल गरेको छ। ग्लोबल छनौट अघि नेपाललाई अर्को झट्का पनि लागेको छ। 4 देशीय सिरिजमा नेपालले 2 खेलमा हार र 1 जितको कारण टि-२० र्याङ्किङमा 12औं स्थानबाट 13औं स्थानमा उभिएको छ। 4 देशीय सिरिज विजेता team UAE number 1 T20 associate team बनेको छ। आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक, साथै च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै नेपाल क्रिकेट रिलेटेड अपडेटको लागि साथीहरू धन्यवाद। जय नेपाल।